सरस्वती निकेतन र आरवाइसीको खेल एकदमै आरवाइसीको खेल एकदमै रोचक स्थितिमा पुगिसकेको छ। के गोल होला त? गोल हुने सम्भावना भने अहिले देखिएको छैन। खेल 2 नम्बर आरवाइसीको तर्फबाट बल उडाउनु भएको छ। बल अगाडि बढाउँदै हुनुहुन्छ। आरवाइसीको तर्फबाट जर्सी नम्बर 10ले बल पास गर्नुभएको छ जर्सी नम्बर 11लाई। जर्सी नम्बर 11ले एकदमै चतुराईपूर्ण तरिकाले बल अगाडि बढाउँदै हुनुहुन्छ, तर राम्रो पास नमिलेको कारण बल भने आउट हुन गएको छ।
त्यही भने के अरे त्यो गोल हान्ने मान्छेको चाहिँ नम्बर हेर्नु पर्यो, गोल कति हान्छ त्यो।
के भयो यो माइक बजेन?
माइक बिग्रिया रहेछ कि म्याम यो।
चयन भएको छ। आरवाइसीले बल दिनुभएको छ तर गोल भने हुन सकेको छैन। अहिलेको क्रममा खेल एकदमै रोचक स्थितिमा पुगिसक्यो। आरवाइसीले गोल गर्दा त आरवाइसीको तर्फबाट जर्सी नम्बर 12ले बल अगाडि बढाउँदै हुनुहुन्छ।
भाइ त्यो कुर्सीहरू एकछिन यता ल्याउ त, सरहरू आउनु भएको छ, त्यो यता ल्याउ त।
बल फेरि पनि आउट भएको छ।
अहिले तिमीहरू एउटा साइडमा तयारी जित्यो मिलाउ त यता।
सरस्वतीको गोल किपरले बल पास गर्नुभएको थियो तर आरवाइसीको जर्सी नम्बर 2ले पनि हेडिङ हान्नुभएको छ। अहिलेको क्रममा खेल एकदमै रोचक स्थितिमा छ। कसले गोल हान्न सफल होला त भन्ने कुरा अझै पनि सबैबीच स्पष्ट भएको पनि छैन। तर्फबाट बल स्टार्ट भएको थियो। सरस्वतीलाई एकदमै राम्रो अवसर थियो गोल गर्ने, तर सरस्वतीको प्लेयर्सहरू पनि फिल्डको नजिकै हुन सक्नुभएको थिएन।
सरस्वती र आरवाइसी, सरस्वती र आरवाइसी।
यहाँ रहनुभएको छ। खेल एकदमै रोचक रहने सबैले अनुमान गर्नुभएको छ। सरस्वतीको तर्फबाट बल पास गर्नुभएको थियो तर
सर आउनुभयो, सरलाई आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। पनि भन्नु परेको छ, बिचमा नयाँ मान्छेहरू आउनुभयो भने, सरहरू आउनुभयो भने त्यो पनि भन्नुपर्छ। सरस्वती यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु भन्नु।
आजको यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु सरस्वती निकेतन आवासीय माध्यमिक विद्यालयका प्राचार्य भरत बाबु कणेल सरलाई। उहाँ पनि यस कार्यक्रममा आइसक्नु भएको छ। त्यसैको साथमा सरस्वती निकेतनकै तर्फबाट विमला म्याम पनि कार्यक्रम हेर्नको लागि आइपुग्नु भएको छ। सरस्वती निकेतनकै तर्फबाट रामकृष्ण कोइराला सर, रबिन सर यहाँ। खेल एकदमै रोचक स्थितिमा पुगेको छ। स्कोर रहेको छ आरवाइसी 2 गोल, सरस्वती निकेतन 0। सरस्वतीलाई गोल गर्ने एकदमै सुवर्ण अवसर, तर ह्यान्ड सरस्वतीको तर्फबाट जर्सी नम्बर सरस्वतीको तर्फबाट सुमन बिसीले फ्रीकिक खाँदै हुनुहुन्छ जर्सी नम्बर 11को साथमा। 3जना बाहर बस्नुभएको छ आरवाइसीको तर्फबाट, तर गोल भएको छ सरस्वतीको एक गोल। सरस्वतीको तर्फबाट जर्सी नम्बर 11 सुमन बिसीले गोल हान्नुभएको छ। उहाँले फ्री किक पाउनु भएको थियो जर्सी नम्बर आरवाइसीको जर्सी नम्बर 4को ह्यान्ड भएको कारण र यो फ्री किकको एकदमै राम्रो उपयोग गर्नुभएको छ सरस्वतीको जर्सी नम्बर 11 सुमन बिसीले। यसैको साथ।